Revelation chapter 14, verse 12 once again.
फेरि हामी प्रकाश 14 अध्यायको 12 पदमा जानेछौँ। प्रकाश 14 अध्यायको 12 पद।
Here is the patience of the saints. Here are those who keep the commandments of God and the faith of Jesus.
यहाँ यसरी लेखिएको छ प्रकाश 14 अध्यायको 12 पदमा, परमेश्वरको आज्ञाहरू पालना गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ।
And this morning we will study about the faith of Abraham.
र आजको यस बिहानीमा हामी अब्राहमको विश्वासको विषयमा अध्ययन गर्नेछौँ। शीर्षक लेख्नुहोस्, अब्राहमको विश्वास। अब्राहमको विश्वासको विषयमा हामी अध्ययन गर्छौँ।
And we are going to Genesis chapter 6, 15, verse 6. Genesis chapter 15, verse 6.
हामी जेनेसिस च्याप्टर
Chapter 15, verse 6.
उत्पत्ति 15 अध्यायको 6 पदमा हामी जानेछौँ।
And he believed in the Lord, and he accounted it to him for righteousness.
र उत्पत्ति 15 अध्यायको 6 पदले यहाँ स्पष्ट रूपमा हामीलाई भन्दछ अब्राहमको विषयमा। उत्पत्ति 15 अध्यायको 6 पद, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। आमेन।
As we have studied, this word believed and Hebrew word aman and causative form.
र चाहिँ हामीले यो अध्ययन गरिसकेका छौँ। यो तिनले परमप्रभुमाथि विश्वास गरे, जुन विश्वास गरे भन्ने विश्वास भन्ने शब्द छ, यसलाई हिब्रू शब्द आमान हो र यो चाहिँ कारणबोधक शब्दमा रहेको छ भनेर हामीले पढेका छौँ।
Okay. Really, did Abraham believe in God?
के साँच्ची नै अब्राहमले परमेश्वरमाथि, परमप्रभुमाथि विश्वास गरे?
What do you think of this?
के सोच्नुहुन्छ तपाईँ?
Did he believe in God? No.
के परमेश्वरमाथि अब्राहम आफैले विश्वास गरेका हुन्?
Many people think that Abraham believed in God strongly.
र कति मान्छेले चाहिँ के सोच्छन् भने, ओहो अब्राहमले त धेरै बलियो भएर विश्वास गरेछन् है, परमेश्वरमाथि धेरै बलियो भएर विश्वास गरेछन्, त्यही भएर धार्मिक ठहरिनु भयो भन्ने सोच्छन्।
From my childhood, teacher of Sunday school, I have been a Protestant church member, as I told you, and then my teacher always said to me, yeah, Abraham is the father of our faith.
र चाहिँ म सानैदेखि बालसङ्गतिमा जान्थेँ, आइतबारको बालसङ्गतिमा जाँदा बालसङ्गतिको टिचरले सानैमा मलाई भन्नुहुन्थ्यो, हाम्रो अब्राहम चाहिँ विश्वासको पिता हो, होइन, अब्राहमको जस्तो विश्वास कसैको पनि छैन।
And then I have been thinking, yeah, he's a good man. He's a very faithful man.
र त्यसपछि मैले सानैदेखि सोचेँ अब्राहम चाहिँ धेरै विश्वासयोग्य मान्छे हुनुहुँदो रहेछ, एकदम असल व्यक्ति हुनुहुन्छ।
But I was surprised at the one day at the Genesis chapter 17, verse 17.
तर मलाई एक दिन उत्पत्ति 17को 17 पदले छक्क पार्यो। जेनेसिस
Genesis chapter 17, verse 17.
उत्पत्ति, म त अब्राहम एकदम धेरै धर्मी हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ भन्ने म सोच्थेँ, तर उत्पत्ति 17को 17ले मलाई एक दिन छक्क पार्यो, तिरिमिरी झ्याइँ देखायो।
Then Abraham fell on his face and laughed and said in his heart, shall a child be born to a man who is 100 years old? And shall Sarah, who is 90 years old, bear a child?
अब अब्राहमलाई परमेश्वरले तिम्रो सन्तान हुन्छ भनेर भन्नुभयो, तर अब्राहमले शङ्का गरेर के भने, तब अब्राहम घोप्टो परी मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र?
भनेर पो घोप्टो परेर हाँस्यो अब्राहम त।
Yes. Abraham did believe in God strongly.
अब्राहमले बलियोसँग परमेश्वरमा विश्वास गरेर छ नि त। हामीले सोचेको थियौँ नि विश्वासको पिता हो उहाँ त भनेर। अब परमेश्वरले सन्तान हुन्छ भन्यो, तर अब्राहमले विश्वास गर्यो? घोप्टो परेर हाँस्दै थियो, खिसी गर्दै।
Huh?
त्यही पढ्दैछौँ अब अब्राहमको विश्वास भनेको के हो भन्ने कुरा।
Abraham did not believe in God.
अब्राहमले परमेश्वरमा विश्वास गरेर छ नि त। परमेश्वरमा विश्वास गरे भए खिसी शङ्का गरेर हाँस्थे। अब्राहमले परमेश्वरमा विश्वास गरेको होइन।
Abraham laughed.
Abraham के गरे? घोप्टो परेर मुसु मुसु हाँसे। हेट, कहाँ हुन्छ यस्तो, 100 वर्ष, म 100, श्रीमती 90 भनेर हाँसे।
Shall a child be born to a man who is 100 years old?
घोप्टो परी परी हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? म 100, श्रीमती 90, कसरी होला?
How about his wife, Sarah?
श्रीमती कति वर्ष अरे? 90।
And she also laughed. She followed her husband.
ल अब श्रीमती साराले चाहिँ के गरे होला त? ऊ पनि के गरिन्? हाँसिन्। श्रीमानले जे गर्यो त्यही गरिन् उनले।
And then, can we call Abraham the father of our faith?
के अब अब्राहमलाई हामी हाम्रो विश्वासको पिता भनेर भन्न सक्छौँ त?
But why do you say Abraham is the father of our faith? Why?
किन तपाईँहरू चाहिँ हाम्रो विश्वासको पिता चाहिँ अब्राहम हुनुहुन्छ भनेर भन्नुहुन्छ?
Yeah. Actually, it is mistake actually.
वास्तवमा यो के हो? गल्ती हो।
Okay, maybe. Yeah, but originally,
र चाहिँ हो, त्यो हुन सक्ला, तर सक्कली रूपमा हामी हेर्नेछौँ अब।
he has no faith.
वास्तवमा भन्ने हो भने अब्राहम आफैमा विश्वास थिएन।
Once again, please remember, all men have no faith.
र हिजो अस्तिको कक्षालाई सम्झिनुहोस्, कुनै पनि मान्छेसँग आफ्नै विश्वास छैन।
2 Timothy chapter 2 verse 13, you should not remember. You should not forget this.
र दोस्रो Timothy
Okay? Chapter 2 verse 13.
दोस्रो Timothy 2 verse 3 verse
13. Yes, if we are faithless, God remains faithful. He cannot deny himself.
र चाहिँ यो पदलाई तपाईँहरूले बिर्सिनै हुँदैन। दोस्रो तिमोथी 2:13 पद, हामी अविश्वासी छौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। हामी विश्वासहीन भए पनि परमेश्वर चाहिँ विश्वासयोग्य रहनुहुन्छ।
Okay, let's go to Romans chapter 4, verse 19 to 20, 21.
र आउनुहोस्, हामी रोमीको किताबमा जान्छौँ।
Romans chapter 4, verse 19.
रोमी 4 अध्यायको हामी 19देखि 21मा हामी जानेछौँ।
And not being weak in faith, and he did not consider his own body already dead, since he was about 100 years old, and the deadness of Sarah's womb.
19.
19 verse.
र यहाँ चाहिँ रोमी 4:19ले यसरी भन्दछ, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर र साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्।
Verse 20, verse 20.
20 पदमा,
He did not waver at the promise of God through unbelief, but was strengthened in faith, giving glory to God.
र यहाँ जुन 20 पदले भन्छ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिल्ला भएर उनले परमेश्वरलाई महिमा दिए।
How about your translation?
His own belief, he is strong.
Yes, he did not waver at the promise of God. Yeah.
परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन भनेको छ, होइन त?
He did not waver at the promise of God. Actually, this word in Greek word
र चाहिँ परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन भनेको छ यो।
Yes, this verse, yeah, we can find doubt, not doubt. He did not doubt. How about your translation of the doubt?
र यहाँ चाहिँ शङ्काले उनलाई डगमगाउन सकेनन् भनेर चाहिँ लेखेको छ, होइन त? डाउट भन्ने शङ्कै होइन त? हो नि।
Yes, this verse is very interesting. Yeah, in Greek word diakrino, diakrino. This word, this verse is, this verb is passive form.
र चाहिँ यो शब्द चाहिँ एकदमै, यो क्रियापद चाहिँ एकदमै, यो क्रिया चाहिँ एकदमै अचम्म लाग्दो छ। यहाँ चाहिँ देखिएको छ शङ्का, होइन, कुनै शङ्काले, not doubt भनेपछि
Not, yeah, not, how can I say, literally translated, not was doubted actually. Was doubted, was doubted.
शङ्का गरेनन्, शङ्का गरेनन् भन्ने चाहिँ यसको अर्थ हुन्छ।
Not active, but the passive word.
र ग्रिकमा यसलाई
He was not doubted. Diakrino.
डियाक्रिनो,
Krino, yeah.
डियाक्रिनो भनेर चाहिँ यसलाई भन्दछ ग्रिकमा। यो चाहिँ निष्क्रिय फर्ममा छ, निष्क्रिय अवस्था है। यो शब्दलिपिमा चाहिँ यो रहेको छ, शङ्का गरेनन् भन्ने विषयमा। उनलाई डगमगाउन सकेन भन्ने लेखेको छ नेपालीमा, तर सिधा रूपमा भन्दाखेरि शङ्का गरेनन्, not doubt.
Yes, not, did not doubt, but was not was doubted actually. Yeah, literally we translate it.
र यसलाई भन्ने हो भने चाहिँ उसले शङ्का गरेनन् भन्दा नि शङ्काले उनलाई डगमगाउन सकेन भन्ने कुरा हो सिधा हाम्रो भाषा।
He had the strong faith and then he did not doubt. No.
त्यो अब्राममा चाहिँ बलियो दह्रो विश्वास भएर शङ्काले उनलाई डगमगाउन सकेनन् भन्ने कुरा चाहिँ होइन। फेरि अब्राममा चाहिँ बलियो विश्वास थियो, त्यही भएर उसलाई शङ्कै आएन, ऊ हल्लिनै सकेन भन्ने कुरा चाहिँ होइन।
Understand it?
बुझ्नुभयो? यो पदलाई पढ्दा त्यस्तै लाग्छ नि त, होइन? तर यो चाहिँ निष्क्रिय फर्ममा छ।
Originally he had a strong faith and then he did not doubt. No.
अब्रामसँग एकदम बलियो विश्वास थियो, त्यही भएर त्यो विश्वासको कारणले गर्दा अब्रामले कुनै शङ्कै गरेनन् भन्ने कुरा हो त? त्यो कुरा होइन।
Yes, he was not doubted actually.
वास्तवमा शङ्काले उनलाई डगमगाउन चाहिँ नसकेको, जुन उसमा शङ्का त आएको थियो, तर त्यसले उसलाई डगमगाउन हल्लाउन मात्रै नसक्यो।
Yes, only by God, yeah, he was not doubted. Yeah.
मात्र परमेश्वरको प्रतिज्ञाले गर्दा, परमेश्वरले गर्दा शङ्काले उसलाई डगमगाउन सकेन, परमेश्वरले गर्दा।
Yeah. Please write, correct your.
र तपाईँले चाहिँ त्यसरी लेख्न सक्नुहुन्छ, परमेश्वरले गर्दा शङ्काले उनलाई के गर्न सकेन, डगमगाउन सकेन। यो आफ्नो विश्वास भन्ने छ नि, यो आफ्नो विश्वासलाई चाहिँ सुधार्नुहोस् भन्ने। परमेश्वरको विश्वासमा दरिलो भएर चाहिँ उसलाई वास्तवमा शङ्काले डगमगाउन नसके हो।
Okay, and then following verse, latter part of this verse 20, But was strengthened in faith. How about your translation?
His own faith was strength. आफ्नो means own faith.
Okay, was strengthened, right?
र चाहिँ आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए।
Passive form.
विश्वासमा दरिला भएर उनले परमेश्वरलाई महिमा दिए। Own faith. He was
Was strengthened, was strengthened.
उहाँको विश्वासमा दरिलो बनाएर, यहाँ त भएर भन्ने छ होइन, वास्तवमा परमेश्वरले उनको विश्वासलाई दरिलो बनाएर अनि उनले चाहिँ परमेश्वरलाई महिमा दिए भन्ने कुरा हो अरे।
Yes. Yes.
वास्तवमा दरिला चाहिँ बनाएको हो परमेश्वर।
Was strengthened. Was strengthened. Yeah. Passive form.
र यो पनि निष्क्रिय फर्ममै छ, विश्वासमा दरिलो बनाएर बनाइए।
어떻게 됐어? 수동태로 돼 있어?
विश्वास
수동태로 돼 있냐고. Abraham was strengthened in faith.
दरिला बनाइए।
응? 그렇게 돼 있어? 아, 그거 고쳐야 돼. Yes, please, please correct.
यो पनि निष्क्रिय अवस्थामै छ।
견고하여져서.
आफ्नै विश्वासमा दरिलो भए भन्ने कुरा छ हाम्रोमा चाहिँ, तर वास्तवमा यो चाहिँ
믿음으로 견고하여져서.
सक्कली रूपमा चाहिँ यो चाहिँ विश्वासमा दरिलो बनाइए भन्ने कुरा हो।
위에 거는 이것도 잘못돼 있어. 의심하지 않고, 근데 본인이 의심하지 않은 게 아니야.
In our Bible, he was strengthened in his own faith.
의심이 되어지지 않았고. Yeah, was strengthened?
He was strengthened in his own faith.
Yes, anyway, it was strengthened, passive form, right?
र यो चाहिँ विश्वासमा दरिला भएर हो, विश्वासमा दरिलो भएर भन्ने कुरा चाहिँ छ, तर आफ्नो विश्वासमा भन्ने छ यसमा चाहिँ।
Was not doubted and was strengthened in faith.
परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनी के गरे? परमेश्वरलाई महिमा गरे। दरिल्ला बनाइए, त्यस कारणले गर्दा महिमा गरे।
Understand it?
बुझ्नुभयो सक्कली भाषा अनुसार भन्दा?
He himself strengthened his own faith. No. He was strengthened in faith by God.
उसले आफ्नो विश्वास आफैले दह्रो बनायो कि परमेश्वरले दरिलो बनाउनु भयो? परमेश्वरले दरिलो बनाउनु भयो हो भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ यो पदमा। यो पद पढ्दा चाहिँ उहाँ आफैले दरिलो बनायो जस्तो लाग्छ हामीलाई, हाम्रोमा चाहिँ त्यसरी लेखाएको छ होइन।
Yes. At first, Abraham laughed at his God's promises.
किन भन्दा हामीलाई थाहा छ सुरुमा परमेश्वरको प्रतिज्ञामा अब्राहम के गरे? हाँसे।
But by God, he was strengthened in faith.
तर परमेश्वरले उनलाई विश्वासमा दरिलो बनाउनु भयो।
How? How was he strengthened in faith?
कसरी चाहिँ दरिलो बनाउनु भयो विश्वासमा उनलाई?
Why? Why? How? How was he strengthened?
उहाँलाई चाहिँ कसरी परमेश्वरले बलियो बनाउनु भयो, दरिलो बनाउनु भयो भन्दैन?
How? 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 His part.
कसरी चाहिँ भित्र
How he was strengthened? How?
कसरी चाहिँ दरिला बनाउनु भयो, कसरी चाहिँ होइन त्यो भित्र जानुभयो कसरी?
Yeah, commitment, right.
अब्राहमले चाहिँ के गर्यो? आफ्नो जीवन कसलाई सुम्प्यो? परमेश्वरलाई सुम्प्यो। त्यही शब्द पर्खिँदै हुनुहुन्थ्यो।
Even though he could not believe his God's promise, but once again, Genesis chapter 15, verse 6. Even though he could not believe in God's promise, but he simply committed himself to God.
यद्यपि अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्न सकेनन् र पनि उसले के गरे?
And
आफूलाई परमेश्वरमा समर्पण गरे, सुम्पिए।
yes, finally, by God, his heart was strengthened. His heart Was established firm.
र त्यसपछि उनको अवस्था के भयो? परमप्रभुले उनको हृदयलाई स्थिर गराउनु भयो, होइन, स्थापित गराउनु भयो भन्ने कुरा हामी नेहेमियामा पाउँछौँ।
Yes, we have already studied about that. Yeah, Genesis chapter 15, verse 6, Aman, passive form, causative form. But Nehemiah chapter 9, verse 8, his heart was confirmed, passive form. The same word, yeah, Aman was used.
र चाहिँ हामीले पढिसकेका छौँ उत्पत्ति 15को 6मा पनि त्यो विश्वास भन्ने शब्द आमान, जुन चाहिँ कारणबोधक शब्दमा परमेश्वरको कारण अब्राम त्यो भए भन्ने हामी पाउँछौँ। र चाहिँ फेरि नेहेमिया 9को 8मा चाहिँ हामी यो प्यासिभ फर्ममा पाउँछौँ, निष्क्रिय अवस्थामा भनेको उसलाई चाहिँ परमेश्वरले के गर्नुभयो? त्यो बनाउनु भयो, विश्वास योग्य बनाउनु भयो भन्ने कुरा।
If he did Yes, if he did not commit himself to God in God, in Jehovah, he could never be strengthened. He could never be established in faith.
यदि उसले परमेश्वरमा विश्वास नगरेको भए, उसले चाहिँ आफूले परमेश्वरलाई आफ्नो सबै जीवन नसुम्पेको भए उनको विश्वास दरिलो बनाइन सक्दैन थियो। आमान यो चाहिँ निष्क्रिय।
Okay, once again, we are going back to Romans chapter 4, verse 21.
र फेरि हामी रोमी 4को 21 पदमा फर्किनेछौँ। रोमी 4 अध्यायको 21 पद।
Yes, according to Greek word, and being fully convinced that what he had promised, he was able to perform. Actually, in this verse, we can find another passive form. Being fully convinced, being convinced.
र यहाँ पनि हामी प्यासिभ फर्ममा, निष्क्रिय अवस्थामा पाउँछौँ। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले पुरा गर्न सक्नुहुन्छ भन्ने अब्रामलाई पुरा निश्चय थियो। अब्रामलाई के थियो? पुरा निश्चय।
Was convinced.
पुरा निश्चय थियो भन्ने कुरा हामी पाउँछौँ। यसमा चाहिँ थियो नै छ, वाजै छ। ल, परमेश्वरले नै पुरा गर्नुहुन्छ भन्ने अब्रामलाई के थियो? पुरा निश्चय थियो। म सक्दिनँ, तर परमेश्वरले नै यो चाहिँ प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने कुरा अब्रामलाई के थियो? पुरा निश्चय थियो। उसले चाहिँ परमेश्वरतिर भन्नुको चाहिँ ऊ आफू चाहिँ निष्क्रिय भएको अवस्था हो क्या।
He himself had a strong faith? No. He was convinced, actually. He was strengthened in faith by God.
Abram आफैसँग दरिलो एकदम बलियो विश्वास थियो? थियो? थिएन। तर परमेश्वरले उनलाई के गर्नुभयो? बलियो बनाउनु भयो, एकदम दरिलो विश्वास दिनुभयो।
Okay.
नसोध्नुहोस्, बुझ्नुभयो? अब्रामसँग बलियो विश्वास थियो त?
Understand it?
थिएन। तर बलियो विश्वास कसले दिनुभयो अब्रामलाई? परमेश्वरले।
If he did not commit himself to God, in God, he can never be strengthened.
यदि अब्रामले परमेश्वरमा आफूलाई नसुम्पेको भए ऊ कहिले पनि दरिलो भएर उभिन सक्थेन, विश्वासिलो भएर खडा हुन सक्थेन।
Okay. Yeah. Indian students,
ल।
understand it?
बुझ्नुभयो? सोध्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्छ?
If I put this at an examination, you cannot. Yeah.
एक्जाममा सोध्यो भने यो लेख्न सक्नुहुन्छ?
If you, yeah. You can you write?
लेख्न सक्नुहुन्छ एक्जाममा?
Can you write?
Good answer.
राम्रो उत्तर लेख्न सक्नुहुन्छ?
Yes. Thank you.
धन्यवाद।
Okay. Yes, this is the, yeah, Genesis chapter 15, verse 6, Nehemiah chapter 9, verse 8. This is the formula of the faith of Abraham.
यो उत्पत्ति 15को 6, नेहेमिया 9को 8, रोमी 4को 20-21, यो चाहिँ अब्राहमको विश्वास बुझ्ने सूत्र हो। यो पदहरू हामी जब पढ्छौँ अब्राहमको विश्वासलाई हामीले बुझ्छौँ।
And then we can find Abraham's faith in Romans chapter 4, verse 20 and 21.
र यही अब्राहमको विश्वास, कस्तो विश्वास उसले गरेको थियो भन्ने रोमी 4को 20 र 21मा स्पष्ट रूपमा देखिएको छ।
If I put the question, explain the process of Abraham's faith, and then you can answer these two verses with Romans chapter 4, verse 20 and 21. Can you write a good answer?
Okay, र मैले यहाँ प्रश्न पनि लेखिदिएको छु कि अब्राहमको विश्वासको विषयमा वर्णन गर्नुहोस् भनेर आयो भने यो कुराहरू लेख्नु पर्यो।
Okay.
अब्राहमको विश्वास बारे वर्णन गर्नुहोस् भनेर आयो भने वास्तवमा अब्राहम चाहिँ विश्वासयोग्य, आफ्नैमा विश्वास थिएन, तर परमेश्वरले उनलाई विश्वासद्वारा, परमेश्वरको विश्वासद्वारा दरिलो बनाउनु भयो भनेर यो पदहरूसहित लेख्नुपर्छ।
Please. Please make me a good teacher.
कृपया यो जाँचमा राम्रो लेखेर मलाई राम्रो शिक्षक बनाइदिनु होला।
Can you make me a good teacher?
मलाई राम्रो शिक्षक बनाउन सक्नुहुन्छ?
Yes, I was committed teachership from my God, but if you do not make me a good teacher, I will resign after this week.
र चाहिँ तपाईँहरूले मलाई राम्रो टिचर बनाउनु भएन भने, एक्जाममा चाहिँ सबैले बिगार्नु भयो भने अब मैले चाहिँ राजीनामा दिनुपर्छ होला यो हप्तापछि। परमेश्वरले त मलाई पठाउनु भयो शिक्षक बनाएर, अब तपाईँहरूले चाहिँ असल शिक्षक बनाइदिनु भएन भने, भन्नु मतलब एक्जाम सबै बिगार्नु भयो भने मेरो खासै काम भएन।
Can you make me a good teacher?
के मलाई राम्रो शिक्षक बनाउनुहुन्छ तपाईँहरू?
Sure?
पक्का हो? सबै कुरा लेख्नुहोस्, त्यसो भए अल्छी नगर्नुहोस्, नसुत्नुहोस्। जसले सबै लेख्छ एकदम सजिलो हुन्छ। लेख्ने मान्छेलाई चाहिँ सबैभन्दा सजिलो यही हो, नलेख्ने मान्छेलाई मात्रै गाह्रो हो।
Okay. Let's go. Yeah. Let's go to James chapter 2 verse. James chapter 2 verse 20. Another page.
हामी अब अगाडि बढौँ। James
James chapter 2 Verse 20.
verse 20. याकुब 2 अध्यायको 20। लेख्नेमा चाहिँ एकदम जोड दिन्छु म, किनभने यो पछिसम्म तपाईँहरूको नोट हुनुपर्छ उहाँ गइसकेपछि पनि। त्यही भएर म लेख्न चाहिँ मजाले लेख्नुहोस्।
But do you want to know, O foolish man, that faith without works is dead?
याकुब 2को 20। र यहाँ के भन्छ? याकुब 2:20 के भन्छ? ए मूर्ख, होइन, यहाँ के भनेको छ खोइ पढ्नु पर्यो। यहाँ 2:20 यसरी भन्छ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ भनेर यहाँ सोधेको छ। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा प्रमाण चाहन्छौ भनेर सोधेको छ।
Faith without works is dead.
काम बिनाको विश्वास के हो? काम बिनाको विश्वास चाहिँ मृत हो।
Yes, tree without fruits is dead.
फल बिनाको रुख, फल बिनाको रुख पनि के हो? मृत हो। आँप रोप्यो, आँप चाहिँ फलेको छैन, रुख मात्रै भन्ने के काम थियो, होइन? फल बिनाको रुख के हो? मृत हो।
Yes, we can find apple trees around here, and then that apple tree has no fruits.
र मैले अब मानौँ वरपर चाहिँ स्याउको रुख देखेँ। स्याउको रुख जताततै देख्छु, तर स्याउ चाहिँ कहिले पनि फल्दैन त्यहाँ।
And then we call that tree is dead.
त्यो रुखलाई हामी के भन्छौँ? यो मरेको रुख भनेर भन्छौँ। किन भन्दा अब फल्दै फल्दैन स्याउै कहिले।
Yes, even though that tree has many leaves, but actually that tree is dead.
यद्यपि त्यो रुखको धेरै पातहरू हुन्छन्, होइन, पातहरू धेरै होला, त्यसमा हाँगाहरू होला, तर फल चाहिँ छैन भने त्यो के हो? त्यो लगाएको र नलागेको एउटै हो, त्यो मरे सरह हो त्यो रुख।
Yes, Jacob said, faith without works is dead.
त्यही भएर याकोबले यहाँ चाहिँ स्पष्ट रूपमा भन्दै हुनुहुन्छ, विश्वास पनि यो चाहिँ के अरे काम बिनाको विश्वास के हुन्छ? मृत हुन्छ अथवा व्यर्थ हुन्छ भनेर चाहिँ भन्नुभयो।
Yes, we can find in the Bible very interesting verse. Romans chapter 3 verse 20.
र चाहिँ बाइबलमा हामी एकदमै चाखलाग्दो पद पाउँछौँ, रोमीको पुस्तक 3 अध्यायको 20 पद। रोमी 3।
Romans chapter 3 verse 20.
एकदम अलि छक्क पार्ने पद हो यो चाहिँ, रोमी 3 को 20 पद। पल्टाउनुहोस् है, लेख्नुहोस्, त्यसपछि पल्टाउनुहोस्।
Therefore, by the deeds, by the works of the law, no flesh will be justified in his sight. By the works of the law, no flesh will be justified in his sight. Yeah, we can find another works.
र यहाँ चाहिँ के पाउँछौँ भने कामको विषयमा हामी पाउँछौँ, यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ भनेर यहाँ लेखेको छ।
Works of the law, yeah.
र यहाँ के को विषयमा दिएको छ? व्यवस्थाको कर्म भनेर लेखेको छ, होइन?
And then, what is the difference? The same word was used in Greek word ergon.
र यही शब्द चाहिँ ग्रिकमा प्रयोग गरिएको छ, त्यो याकुबमा पनि यसमा पनि।
Ergon, Greek word.
यो कर्म अथवा यो कामलाई चाहिँ
Yeah, it's also work, ergon.
ल यसलाई चाहिँ एउटै शब्द प्रयोग गरिएको छ ग्रिकमा। यो कामलाई पनि के गरेको छ? एर्गोन।
Ergon. Yes, Romans chapter 3 verse 20. Yes, therefore by the works of the law, no flesh will be justified in God's sight. And then, why does James say faith without works is dead? And then, what is the difference?
रोमी 3 को 20मा यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन भनेर रोमी किताबमा लेखेको छ। कोही के गरिने छैन? धर्मी ठहरिने छैन भनेर। तर त्यही कुरा हो फेरि, तर याकुब 2 को 20मा चाहिँ के लेखेको छ? विश्वास, काम बिनाको विश्वास के हो? मरेतुल्य हो, व्यर्थ हो भनेर लेखेको छ फेरि।
Yes, many Protestant theologians, pastors say, yeah, we cannot be justified before God
याकुबले चाहिँ त्यसरी लेखेका छन्।
By the works of the law. By the works of the law.
र यही पदलाई सजिलो बनाएर धेरै प्रोटेस्टेन्टको पास्टरको अगुवाहरूले के भन्छन् भने, देख्नुभयो त, हामी व्यवस्थाको धर्म, व्यवस्थाको कामले कोही प्राणी पनि परमेश्वरको नजरमा धर्मी ठहरिँदैनौँ भनेर लेखाएको छ यहाँ।
But James, Apostle James said, Jacob said, faith without works is dead.
तर यही कुरालाई याकुबले कसरी भन्नुभयो? काम बिनाको विश्वास चाहिँ के हो? मृत हो भनेर भन्नु।
How can we interpret this?
अब कसरी अर्थ खोल्ने यसको हामी? If Christ is in with us, we can keep the law, and then through that only we can save. But our own we cannot do.
Yes, absolutely right.
तपाईँले भनेको उत्तर ठ्याक्कै हो।
But Satan used this verse, Romans chapter 3, verse 20 only.
तर शैतानले धेरै पास्टरहरूबाट नै यो रोमी 3:20 पदलाई प्रयोग गर्छ।
If we try to do our best in keeping the law of God, and then we can never be justified in before God. And so, yeah, we don't have to keep the law of God. Yes, only by grace, only by faith we will be saved.
उनीहरूले के भन्छन् भने यहाँ लेखा छ नि त, यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिँदैन। यो व्यवस्थाको कर्म भनेको हामीले गर्ने काम हो। हामीले जति व्यवस्था पालना गरे नि धर्मी हुँदैन रहेछ। त्यही भएर अनुग्रह र विश्वासले मात्र स्वर्ग जाने हो, यो व्यवस्था सेवस्था गोलीमार भाइ भनेर सिकाउँछ। हेर्नुहोस्, होइन त?
Okay.
यसरी चाहिँ सिकाउँछन्।
Yeah, according to their words, Protestant theologians, yeah, we don't have to keep the law of God. And then we are free from the law. And then,
अनि त्यसपछि के भन्छन्, हामी यो व्यवस्थाको कुनै पनि कुरा पालना गर्नु पर्दैन, हामी स्वतन्त्र छौँ व्यवस्थाबाट भनेर चाहिँ भन्ने गर्छन्।
yes, we can commit adulteries with the beautiful women.
त्यही भएर व्यवस्थाबाट छुटकारा पाइसक्यो नि त, अब मजाले राम्री स्त्री देखिने साथै व्यभिचार गर्दा केही हुँदैन,
We can lie, we can murder.
झुटो बोल्दा नि केही हुँदैन, व्यवस्था सेवस्था सब ट्याङ्गिसक्यो।
Yeah, we were free from the law.
अनि हामीले हत्या गर्दा नि केही हुँदैन, त्यो व्यवस्था 10 आज्ञा साया सबै टुङ्गिसकेको हो।
We cannot be justified by the works of the law.
यहाँ लेखाएको छ त, व्यवस्था कर्मले कोही प्राणी पनि परमेश्वर दृष्टिमा धर्मी ठहरिँदैन। त्यही भएर सबै सकिन्छ, मात्र विश्वास गर्नुपर्छ, पुग्यो, हामी बाँचिहाल्छौँ।
Only by faith we can be saved. And so only believe in Jesus, you will be saved.
त्यही भएर येशूलाई म विश्वास गर्नुहोस् भनेर भन्नुहोस्, तपाईँ बाँचिहाल्नुभयो।
Satan's teaching.
यो शिक्षा चाहिँ शैतानको शिक्षा हो।
Oh, very interesting.
सुन्दा रमाइलो छ नि होइन, फुक्का भएको कस्तो रमाइलो आहा जस्तो लाग्छ, तर यो चाहिँ शैतानको शिक्षा हो।
Okay. Once again, Romans chapter 3, verse 31.
र अब फेरि हामी हेर्छौँ यही पदलाई चाहिँ स्पष्ट गर्ने
Romans chapter 3, verse 31.
रोमी 3 अध्याय कति पद? 31 पद।
Do we then make void the law through faith? Certainly not. On the contrary, we establish the law.
यहाँ हेर्नुहोस् है, रोमी 3:31 एकदम महत्त्वपूर्ण पद हो। तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? के लेखेको छ? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ भनेर लेखेको। विश्वास आएपछि व्यवस्था सकिया हो त, रद्द गर्ने? कदाचित होइन भनेर लेखेको छ।
Yes, many Protestant theologians, yeah, say only Romans chapter 3, verse 20 only.
त्यसकै व्याख्या। र धेरै प्रोटेस्टेन्ट पास्टरहरू, धर्मविदहरूले पनि के भन्छ, कुन चाहिँ पद मात्रै जोडिदिन्छन् भने रोमी 3:20 पद मात्रै जोडिदिन्छन्।
Actually, they don't know the true meaning of the word faith.
र उनीहरूले विश्वास भनेको के हो भन्ने त्यसको असल अर्थ नै थाहा छैन। त्यही भएर नै उनीहरूले यसलाई आफ्नो विश्वासबाट आफ्नो विश्वासमा लगेर यसलाई ढालिदिन्छन्।
And then, what is the meaning of establishing the law? By faith, we establish the law. What is the meaning of this word?
यहाँ के भनेको छ? विश्वासद्वारा रद्द गर्ने त होइन, बरु विश्वासद्वारा चाहिँ व्यवस्थालाई कायम राख्छौँ अथवा स्थापित गर्छौँ भनेको अर्थ के हो?
Okay, works of the law.
व्यवस्थाको काम,
Very important words.
यो व्यवस्थाको कर्म।
Works of the law.
Okay. In the Bible, there are two kinds of works of the law.
व्यवस्थाको काम अथवा कर्म भन्ने, यो एकदमै महत्त्वपूर्ण दुई प्रकारको छ अरे बाइबलमा।
Okay, first, Romans chapter 3, verse 20. This verse says, of the works of the law by man.
र चाहिँ पहिलो नम्बरमा हो रोमी 3 अध्यायको 20 पद। यो पदले चाहिँ के भन्छ भने यसै कारण व्यवस्था कर्मले कोही प्राणी, कोही पनि मानिस, यो चाहिँ व्यवस्थाको कर्म कसले गर्ने? Works of the law by man. व्यवस्थाको कर्म, व्यवस्थाको काम मानिसद्वारा। यो पदमा चाहिँ सिधै त्यसरी नै लेखेको छ, व्यवस्था कामद्वारा कोही प्राणी, उहाँको दृष्टिमा कोही प्राणी भनेपछि कोही मानिस।
Second, we have already seen James chapter 2, verse 20. Yes, faith without works.
र चाहिँ अर्को कुरा हामीले याकुबमा 2:20 मा।
What is the first? Faith is the first. And second, works. Works of the law.
दोस्रोमा छ याकुब 2 अध्यायको 20 पदमा के भनेको छ यहाँ? काम बिनाको विश्वास।
Yeah, very important. Yeah, I'll put this at an examination.
काम बिनाको विश्वास भनेर भनेको छ। अब नेपालीमा त यसरी लेख्नु परिहाल्यो है, तर यो चाहिँ 1 नम्बर हो, यो काम चाहिँ 2 नम्बर हो अरे। फेरि इङ्ग्लिसमा यताबाट हुन्छ, नेपालीमा यताबाट हुन्छ क्या त्यो। So in English faith without works, but in Nepali works, faith without works is
Yeah, same order of Korean.
र चाहिँ इङ्ग्लिसमा यताबाट यता हुन्छ नि, हाम्रो चाहिँ त्यो चाहिँ अगाडि त्यो चाहिँ पछाडि हुन्छ नि होइन। इङ्ग्लिसमा चाहिँ
Okay.
एउटै हो तर हजुर, रोमी 3:20 अनि यो चाहिँ याकुब 2:20, एउटा 2:20 एउटा 3:20। 1 2 verse 20, another 3 verse 20.
Okay. Yeah, very, very important truth. Yeah.
एकदम महत्त्वपूर्ण छ। 20 20, एउटा 3:20, एउटा 2:20, एउटा रोमी, एउटा याकुब, यो एकदमै महत्त्वपूर्ण छ।
Okay. And then we are going back to the Bible.
सारिसक्नु भएको थियो?
And faith is the first, okay?
They want to write. They want to write the previous slide.
Oh, sorry.
ल त्यो सारी भ्याउनु त मैले फेरि भन्न लाएँ। व्यवस्थाको काम भनेको के हो भने दुई प्रकारको छ। एउटा मानिस आफैले गर्ने व्यवस्थाको काम भयो, अनि अर्को त्यहाँ दिएको छ काम बिनाको के हो, विश्वास के छ, मरेतुल्य छ भन्छ। एक नम्बर चाहिँ के हो? एक नम्बर के हो? विश्वास। दुई नम्बर चाहिँ काम भन्ने कुरामा अब हामी छलफल गर्न जान्छौँ। ल यो लेखिहाल्नुहोस्, सिधा नेपाली भाषामा भन्नुपर्दा सुइँका सुइँ लेख्नुहोस्। एउटा रोमी 3:20, याकुब 2:20। यसले भन्न खोजेको चाहिँ मानिसको व्यवस्थाको काम भन्न खोजेको, यो चाहिँ यसले चाहिँ काम बिनाको विश्वास भनेको छ। अब यो विश्वास भनेको के हो, यो काम भनेको के भन्न खोजेको हो भन्ने कुरा हामी हेर्छौँ। सकाउनु भयो?
Can we go?
अगाडि बढौँ अब।
Finished?
सक्यो होइन त?
Okay.
Okay, ल अगाडि बढौँ है त हामी।
Okay, first is faith, and then we will be forgiven.
एक नम्बरमा के अरे? विश्वास। एक नम्बरमा विश्वास। विश्वास गरेपछि हामी के हुन्छौँ?
हाम्रो पापहरू के गर्छौँ? क्षमा पाउँछौँ। विश्वास भनेको फेरि समर्पण गर्ने, पाप सबै सुम्पिएपछि क्षमा पाउँछौँ।
And then we can receive the gift of the Holy Spirit.
जब हाम्रो पापहरू क्षमा हुन्छ, त्यसपछि हामी के पाउँछौँ? पवित्र आत्माको वरदान पाउँछौँ।
Yes, these we can find Acts chapter 2, verse 38.
र यही कुरा हामी यो 1 नम्बर 2 नम्बरमा लेखेको यो कुरा चाहिँ हामी प्रेरित 2:38 पाउँछौँ। सुरुमा हामीले के गर्नुपर्छ? विश्वास गर र तिमीहरूको
2 Corinthians chapter 3, verse 3, the Holy Spirit writes His law upon our heart.
र त्यसपछि दोस्रो कोरिन्थी 3:3 भन्छ, जुन पवित्र आत्माको वरदान हामी पाउँछौँ त्यही पवित्र आत्माले नै उहाँको व्यवस्था हाम्रो हृदयमा लेख्नुहुन्छ।
And finally, Romans chapter 8, verse 4.
र अन्तत
By the Holy Spirit,
रोमी 8:4, पवित्र आत्माद्वारा
yeah, all the righteousness of the law fulfilled. Of the law fulfilled.
र पवित्र आत्माद्वारा जुन व्यवस्थाको आवश्यकता के हुन्छ, धार्मिकता के हुन्छ, पुरा हुन्छ। ल लेख्नुहोस् है, प्रेरित 2:38, यो एकदमै महत्त्वपूर्ण अवस्था हो। प्रेरित 2:38 1 नम्बरमा के चाहियो? विश्वास। 2 नम्बरमा पाप क्षमा। 3 नम्बरमा पवित्र आत्माको वरदान। त्यसपछि दोस्रो कोरिन्थी 3 अध्यायको 3 पदमा यहाँ के भनेको छ? पवित्र आत्माले हाम्रो हृदयमा उहाँको व्यवस्था लेख्नुहुन्छ। पवित्र आत्माले हाम्रो, म सँगसँगै लेख्नुहोस्, हाम्रो हृदयमा उहाँको व्यवस्था लेख्नु हुन्छ भन्ने चाहिँ यो दोस्रो कोरिन्थी 3:3 भयो। त्यसपछि रोमी 8 अध्यायको 4 पद, रोमी 8 अध्यायको 4 पद, by the Holy Spirit righteousness of the law
Of the law be fulfilled, might be fulfilled.
might be fulfilled.
Yeah, be fulfilled.
रोमी 8:4 अनुसार चाहिँ यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पुरा होस् भनेर पवित्र आत्मा अनुसार हामी चल्छौँ। व्यवस्थाको उचित आवश्यकता पुरा भन्ने लेखेको छ, हैन? पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण हुन्छ। पर्दा बन्द गरिदिनुहोस्। त्यो पछाडिको मैले बाइबलकै भाषामा लेखिदिएँ है, त्यहाँ रोमी 8:4 पद हेरेर। यो धार्मिकता भनेको के गर्नु? धार्मिकता भनेको के हो? व्यवस्था के गर्नु? अस्ति पढाएको थियौँ हामीले व्यवस्था 6:25 अनुसार धार्मिकता भनेको व्यवस्था पालन गर्नु।
Yes, righteousness of the law by the Holy Spirit, we call it works of the law by the Holy Spirit.
र यो व्यवस्थाको उचित आवश्यकता होइन, यसलाई चाहिँ हामी व्यवस्थाको कर्महरू भन्न पनि सक्छौँ यसलाई।
The same word, yeah, ergon was used.
व्यवस्थाको
Ergon, works.
कर्म, व्यवस्थाको यो कर्म भन्दा नि काम बुझ्नुहुन्छ होला। व्यवस्थाको काम, work of the law by the Holy Spirit.
Works of the law by the Holy Spirit. Actually, works of the law of the Holy Spirit.
व्यवस्थाको काम पवित्र आत्माद्वारा मात्रै के हुन सक्छ? पूर्ण हुन सक्छ। आफ्नै प्रयासले सक्छ त? कहाँ सकिन्छ र, यसले धर्मी ठहर्याउँदैन भनेर मान्छेले टुङ्ग्याउन थाले, त्यही भएर हो।
Yes. Yes, and Romans chapter 3 verse 20, we can find works of man, but yes, Romans chapter 8 verse 4, we can find works of the Holy Spirit.
र तपाईँले रोमी 3:20 पढ्नुभयो भने चाहिँ त्यहाँ व्यवस्थाको कर्मले कोही प्राणी भन्नु मतलब मानिसले गर्ने व्यवस्था कामको विषयमा भनेर चाहिँ त्यहाँ बुझिएको छ। तर रोमी 8:4 पढ्नुभयो भने चाहिँ पवित्र आत्माद्वारा व्यवस्थाको उचित आवश्यकता चाहिँ हामीमा पवित्र आत्माद्वारा पुरा हुँदछ, पूर्ण हुँदछ भनेर चाहिँ फेरि यहाँ लेखिएको छ।
Yeah, there are two kinds of works of the law. Okay?
र दुई प्रकारको व्यवस्थाको के छ? काम छ।
First is one,
पहिलो के हो व्यवस्था काम? पहिलो कसले गर्ने व्यवस्था काम?
works of man.
पहिलो मानिसले गर्ने व्यवस्थाको काम हो।
But another work is works of the Holy Spirit.
दोस्रो चाहिँ व्यवस्थाको काम तर कसले गर्ने? पवित्र आत्माले गर्ने। एउटा मानिसले गर्ने व्यवस्थाको काम भयो रोमी 3:20 पद, पवित्र आत्माले गर्ने व्यवस्था काम रोमी 8:4 पद। दुई प्रकारको छ व्यवस्थाको काम। बुझ्दै हुनुहुन्छ? हामी गहिरिँदै जाँदैछौँ, खन्दै खन्दै जाँदैछौँ। व्यवस्था कामले कोही पनि धर्मी ठहरिँदैन भनेर मान्छेले अब व्यवस्था सिद्धियो भनेर सिकाउँछ नि त, त्यही भएर त्यसमा हामी गहिरिँदैछौँ। भन्न खोजेको के हो त्यसले? पवित्र आत्माले गर्ने काम। रोमी 3:20 चाहिँ मानिसले। हजुर, त्यतैतिर अब हामी जाँदैछौँ। वास्तवमा भनेको व्यवस्था के हो, पवित्र आत्माले दिने व्यवस्था भनेको के हो भन्नेतिर हामी जाँदै, त्यतैतिर हामी जाँदैछौँ।
Okay, understand it?
यतिसम्म त बुझ्दै हुनुहुन्छ नि? यतिसम्म बुझ्दै हुनुहुन्छ?
Works of man, works of the Holy Spirit.
एउटा चाहिँ मानिसले गर्ने काम छ, अर्को चाहिँ कसले गर्ने काम छ? पवित्र आत्माले गर्ने काम छ।
How can we bear the fruits, the works of the law, by works of the Holy Spirit?
कसरी हामीले चाहिँ पवित्र आत्माको फल है त्यो चाहिँ फलाउन सक्छौँ त?
How? How can we bear fruits, works of the law?
कसरी हामीले र हामीले चाहिँ कसरी पवित्र आत्मा फल फलाउन सक्छौँ?
Yes, first what must we do?
पहिलो कुरा चाहिँ के हुन आवश्यक छ हामीमा?
Yes, Biswas.
पहिलो कुरा के हो? एक नम्बरमा लेखेको छ विश्वास हुन आवश्यक छ पहिलो कुरा।
When we commit our sins to Jesus, and then we can be forgiven, we can be righteous. Actually, we can bear the fruits, the works of the law by the Holy Spirit.
र जब हामीमा विश्वास हुन्छ, भन्नु मतलब जब हामीले हाम्रो पापहरू परमेश्वरलाई सुम्पिन्छौँ, त्यसपछि हाम्रो पाप सबै क्षमा हुन्छ, त्यसपछि हामीमा धार्मिकता गनिन्छ, त्यसपछि हामीबाट पवित्र आत्माको फलहरू के गर्न थाल्छन्? फल्न थाल्छन्।
Actually, if we do not commit our sins to Jesus totally, and then we cannot be forgiven totally, and then we cannot receive the Holy Spirit.
यदि तपाईँले आफ्नो पाप पुरा रूपमा परमेश्वरलाई दिनुभएको छैन भने तपाईँले क्षमा पाउन सक्नुहुन्न। क्षमा नपाइसकेपछि तपाईँले पवित्र आत्मा कहिले पनि पाउनुहुन्न।
And then you may pray to God, "Please give me your Holy Spirit, please give me your Holy Spirit." And then finally, God cannot give you the Holy Spirit. And finally, devil's spirit will come to you.
लुकीछुपी पाप चाहिँ गरे गरे गर्ने, त्यसपछि प्रार्थना गरे गरे प्रभु मलाई पवित्र आत्मा पठाउनुहोस्, पवित्र आत्मा खन्याउनुहोस् भन्यो भने गर्नुहुन्छ। अनि तपाईँमा पवित्र आत्मा चाहिँ आउँदैन, अर्को के आत्मा चाहिँ हुन्छ? दुष्ट आत्मा चाहिँ तपाईँमा चढ्छ।
Very dangerous.
त्यही भएर त्यो चाहिँ खतरा हुन आइपुग्छ अन्तिममा। पाप चाहिँ नदिने, पवित्र आत्मा चाहिँ माया माया गर्ने।
Many Protestant church pastors, yes, say, "I have received the Holy Spirit." No, actually, they were filled with the devil.
धेरै पास्टर अगुवाहरूले मैले पवित्र आत्मा पाएको छु, ममा पवित्र आत्मा आएको छ भनेर भन्छन्, तर पाप पुरा रूपमा परमेश्वरलाई चाहिँ दिएका हुँदैनन्। त्यही भएर उनीहरू पवित्र आत्मा भनेर पवित्र आत्मा ठाउँमा अर्को कुन आत्माले भरिया हुन्छन्? पवित्र आत्मा उल्टो अर्को कुन आत्मा हो? दुष्ट आत्माले चाहिँ भरेका हुन्छन्।
Finally, they cannot keep the law of God by the Holy Spirit.
त्यसपछि उनीहरूले परमेश्वरको व्यवस्था पवित्र आत्माद्वारा पालना गर्नै सक्दैनन्।
If the Holy Spirit comes to you, and then He will write the law of God in your heart.
र चाहिँ यहाँ दोस्रो कोरिन्थीले भनिराखेको छ, पवित्र आत्मा तपाईँमा आउनुभयो भने पवित्र आत्माले तपाईँको हृदयमा उहाँको व्यवस्था के गर्नुहुनेछ? लेखिदिनु हुनेछ।
And then He will give you the power to keep the law of God.
पवित्र आत्माले नै लेख्नुहुन्छ र पवित्र आत्माले नै त्यो व्यवस्था पालना गर्ने शक्ति पनि दिनुहुन्छ।
Actually, they cannot keep the law of God. They cannot keep the Sabbath, actually.
वास्तवमा त्यस्ता पास्टर अगुवाहरूले परमेश्वरको व्यवस्था पालना गर्न पनि सक्दैनन्, साबतलाई मान्न पनि पालना गर्न पनि सक्दैनन्, जसले पवित्र आत्मा पाएका छैनन्।
Why do they reject to keep the law of God, to keep the Sabbath?
किन चाहिँ मान्छेहरूले व्यवस्था पालनै गर्नु पर्दैन, साबत त झन् फिट्टिकै भनेर किन त्यसलाई इन्कार गर्छन् त?
Actually, they don't have the Holy Spirit.
किन इन्कार गर्छन्? किनकि उनीहरूमा के छैन? पवित्र आत्मा नआएको भएर हो। पवित्र आत्मा नआइसकेपछि त्यो गर्नु सक्दैन।
Why don't they keep the Holy Spirit? Why don't they receive the Holy Spirit?
किन उनीहरूले पवित्र आत्मा पाउँदैनन्? किन पवित्र आत्मा नपाएको? किन व्यवस्था पालन गर्न नसकेको? किन पवित्र आत्मा नपाउनुको कारण चाहिँ के हो?
Yes, of course.
No
They were not forgiven their sins totally.
पुरा रूपमा पापै क्षमा भएको हुँदैन, त्यही भएको कारणले गर्दा पवित्र आत्मा आउन सक्नुहुन्न।
Why were not they forgiven of their sins?
अनि फेरि पाप पुरा रूपमा क्षमा नपाउनुको कारण चाहिँ के हो फेरि? के नभएर?
There, yes, they did not commit their sins totally to Jesus.
विश्वास विश्वास नगरेको भएर, आफ्नो पाप सबै परमेश्वरलाई नसुम्पिया भएर, येशूलाई नसुम्पिएको भएर।
What is the first?
पहिलो कुरा के हो?
विश्वास.
पहिलो कुरा के हो? पाप सबै सुम्पिनु, त्यसलाई के भन्छ? विश्वास। पहिलो कुरा भनेको विश्वास हो।
If you commit your sins totally to Jesus, and then you will be forgiven of your sins totally, and then you can receive the Holy Spirit.
यदि तपाईँले आफ्नो सबै पाप येशूलाई दिनुभयो भने, सुम्पनुभयो भने तपाईँको पाप सबै क्षमा हुनेछ र तपाईँले क्षमा पाइसकेपछि तपाईँले के पाउनुहुनेछ? पवित्र आत्माको वरदान पाउनुहुनेछ।
And finally, the Holy Spirit writes the law of God in your heart.
त्यसपछि पवित्र आत्माले हाम्रो हृदयमा उहाँको व्यवस्था के गर्नुहुन्छ?
And at last, finally,
लेख्नुहुन्छ। त्यसपछि अन्तत
the Holy Spirit gives you the power to keep the law of God.
त्यसपछि पवित्र आत्माद्वारा व्यवस्थाको उचित आवश्यकता हामीमा पुरा हुन्छ भनेको हामी चाहिँ व्यवस्था पूर्ण रूपमा पालना गर्न सक्छौँ।
We call it Works of the law by the Holy Spirit.
र यसलाई चाहिँ हामी भन्छौँ व्यवस्थाको कर्म पवित्र आत्माद्वारा।
And so the Bible says of this fruits of the Holy Spirit. Fruits of the Holy Spirit.
यसलाई चाहिँ बाइबलले के भन्छ? पवित्र आत्माको फल भनेर भन्छ, फलहरू। कसरी सकिनेछ व्यवस्था पालना गर्न? बुझ्नुभयो नि? व्यवस्था पालना गर्न सक्नको लागि सिधै स्वात्तै त्यो मानिसको कर्म हो त? कतिवटा प्रोसिजर रहेछ।
Can we bear the fruits of the law of God by ourselves?
हामीले सिधै आफैले ल म व्यवस्था पालना गर्छु, त्यसको फल आफै खान्छु भने सिधै पाउँछौँ त? सक्छौँ?
No, never.
हो, त्यो ठिक हो, हामी सक्दैनौँ।
Only by the Holy Spirit we can bear the fruits of the law of God.
मात्र पवित्र आत्माद्वारा हामी त्यो पवित्र आत्माद्वारा चाहिँ व्यवस्था हामी पालना गर्न सक्छौँ र पवित्र आत्मा फलहरू हाम्रो जीवनमा फलाउन सक्छौँ। बुझ्नुभयो?
Understand it?
बुझ्नुभयो, बुझ्नु भएन? सुरुमा आफ्नो पाप विश्वास गर्नु पर्यो, आफ्नो पाप सबै परमेश्वरलाई सुम्पिनु पर्यो। त्यसपछि हाम्रो पाप क्षमा हुन्छ। पाप क्षमा भएपछि पवित्र आत्मा हामीमा आउनुहुन्छ। पवित्र आत्मा आएपछि पवित्र आत्माले उहाँको व्यवस्था हाम्रो हृदयमा लेख्नुहुन्छ। र व्यवस्था लेख्ने मात्र होइन, व्यवस्थालाई पालना गर्नको लागि पनि पवित्र आत्माले नै सहायता गर्नुहुन्छ। सबै हुने चाहिँ पवित्र आत्माद्वारा नै हो। हाम्रो प्रयासले मान्छेले सोचेर एहे दश आज्ञामा यो लेखाएको रहेछ, मैले त मजाले यसलाई चाहिँ पालना गर्नुपर्ने छ भनेर हाम्रो आफूले सक्ने कुरो होइन।
Even though you may know all of this truth, but if you do not commit your sins totally to Jesus, yet it can never be happen.
तपाईँले यो सबै जान्नुभयो, बाइबललाई खर्ल्यापै खानुभयो, तर आफ्नो पाप परमेश्वरलाई दिन सक्नु भएको छैन भने कहिले पनि यो काम चाहिँ हुँदैन तपाईँको जीवन।
Even, yeah, as if Abraham could not believe God's promise, but even though he could not believe that, he just committed himself to God. And then, yes, God will perform miracles, actually, to Abraham.
र चाहिँ अब्राहमले परमेश्वरको प्रतिज्ञा बुझेन, ऊ हाँस्यो होइन, र पनि अब्राहमले के गर्यो? आफ्नो सबै पापहरू कसलाई सुम्प्यो? परमेश्वरलाई सुम्प्यो। त्यही भएर उसले चाहिँ परमेश्वरको अचम्मको काम उसले आफ्नो जीवनमा देख्न सक्यो।
Okay, let's go back to, okay, can you understand this?
यो कुरा बुझ्नुभयो?
If I put, yeah.
र मैले चाहिँ यो रोमी 3:20 चाहिँ मानिसले गर्ने व्यवस्था काम भयो, मानिसले गर्ने व्यवस्था काम भयो रोमी 3:20। रोमी 8:4 चाहिँ पवित्र आत्माले गर्नुहुने व्यवस्थाको काम भनेको उहाँले लेख्नुहुन्छ, उहाँले नै पालना गर्न सिकाउनुहुन्छ। अनि त्यही भएर व्यवस्था पालना गर्ने चाहिँ मान्छेको हिसाबले होइन, तर पवित्र आत्माले लेखेर पवित्र आत्माद्वारा गर्नुपर्छ। त्यसको लागि चाहिँ यो सबै प्रोसिजर चाहिन्छ भने बुझ्नुभयो? यो सबै पहिला विश्वास, आफ्नो पाप स्वीकार दिनु पऱ्यो प्रभुलाई, अनि क्षमा पाउनु पऱ्यो, पवित्र आत्मा आउँछ, पवित्र आत्माले लेख्नुहुन्छ, अनि बल्ल पवित्र आत्माद्वारा नै पालना गर्न सकिन्छ। रोमी 3:20 अनुसार भनेको मान्छेको प्रयासले चाहिँ सक्दैन भन्नुभयो। हजुर हजुर हजुर, हो, धेरै राम्रो क्वेसन सोध्नुभयो, यो सबैलाई लागेर होइन। So he is asking the question, त्यही प्रश्न मलाई पनि धेरैचोटि आउँछ। She is asking the question, if we sin something, if we do sin and then we ask forgiveness to Lord, God please forgive that my sin, I tell a lie like that, and then how we can get a confirm that God forgives us? God has forgiven us.
Yes, only by his promise.
मात्र उहाँको प्रतिज्ञाद्वारा।
Yes, Jesus said, your sins are already forgiven.
येशू ख्रीष्टले भन्नुभएको छ र तपाईँलाई येशूले भन्नुभएको जुन प्रतिज्ञा छ, तिम्रो पाप चाहिँ के भयो?
We cannot see Jesus. We cannot hear the voice of Jesus. अब
हामीले येशू ख्रीष्टलाई देख्न सक्दैनौँ, येशू आएर हामीलाई ल क्षमा भयो भनेर भन्ने पनि होइन,
But his voice was given already in the Bible.
तर उहाँको आवाज चाहिँ हामी कहाँ देख्न सक्छौँ? परमेश्वरको वचनमा, बाइबलमा हामी देख्न सक्छौँ।
Yes, your sins were already forgiven.
र तिम्रो पाप चाहिँ के भइसकेको छ? क्षमा भइसकेको छ भनेर परमेश्वरले कसरी कसरी हामी क्षमा भयौँ?
How? How we were forgiven? Yes, we have already committed our sins to Jesus.
र चाहिँ हामीले जब हाम्रो सबै पाप येशूलाई सुम्पिन्छौँ, पापहरू सबै येशूमा राख्छौँ भने उहाँले के गरिसक्नुहुन्छ? हामीलाई क्षमा गर्नुहुन्छ।
Okay, 2 Timothy chapter 2 verse 13. Very important.
ल। यो पद चाहिँ लेख्नुहोस् है, यसको एकदमै महत्त्वपूर्ण।
Yes, 2 Timothy chapter 2 verse 13. You should memorize this verse. Very important.
यो पद चाहिँ यादै गर्दा पनि हुन्छ, धेरै महत्त्वपूर्ण छ। दोस्रो तिमोथी 2:13।
Yes, if we are faithless, but he remains faithful. He cannot deny himself.
र दोस्रो तिमोथी 2:13मा चाहिँ भन्दछ, हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुन्छ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। हामी त अविश्वासी नै हो, विश्वास रहितै हो, तर उहाँ चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ।
Yes, he is faithful. He is. He never be changed, right?
र उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हामी अविश्वासी भयो भने उहाँ के हुनुहुन्छ? विश्वासी हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि के हुनुहुन्न? के हुनुहुन्न? परिवर्तन हुनुहुन्न। अपरिवर्तित भनेकै विश्वासयोग्य हो, हामीले पढ्दै थियौँ।
And then the Bible says, he cannot deny himself.
र बाइबलले के भन्छ? उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। परमेश्वरले आफैलाई के गर्न सक्नुहुन्न? इन्कार गर्न सक्नुहुन्न।
Yes, we believe in his promise only. He already promised us.
त्यही भएर
Your sins were already forgiven.
हामीले उहाँको प्रतिज्ञामा हामी के गर्छौँ? विश्वास गर्छौँ।
How?
तिम्रो पाप के भइसकेको छ?
How?
क्षमा भइसकेको छ भनेर उहाँले भन्नु।
Yes, we are following his words. Commit yourself, commit your sins to me.
र हामी चाहिँ उहाँको वचनलाई पछ्याउँदैछौँ।
I will surely forgive you. Actually, I have forgiven your sins already before time began.
र म चाहिँ तिमी जन्मिनुभन्दा अगाडि नै, समयको सुरुवातमा नै मैले तिम्रो सबै पाप क्षमा गरिसकेको छु। तिम्रो पाप मलाई के गर? ल्याएर सुम्पिने मात्रै काम गर, तिम्रो पाप ममा ल्याऊ।
Once again, Ephesians chapter 2 verse 8.
र फेरि हामी एफिसी 2 8।
How can we get the salvation?
हामीले कसरी मुक्ति पाउन सक्छौँ?
First is what?
पहिलो कुरा के हो?
By grace.
पहिलो कुरा के हो? अनुग्रह।
By grace. He has already forgiven our sins before time began.
अनुग्रहबाट।
Grace is the first, okay?
पहिलो कुरा चाहिँ के हो? अनुग्रह हो।
By grace we have been saved through faith.
यहाँ चाहिँ भनिएको छ विश्वास, अनुग्रहबाट के द्वारा? विश्वासद्वारा।
Yes, and then
होइन, त्यो व्यवस्था चाहिँ रद्द भइसक्यो भनेर भन्छ नि त, त्यो चाहिँ गलत भयो भनेको अघि चाहिँ। अनुग्रह र विश्वास मात्रै गरे पुग्छ, व्यवस्था चाहिँ अब रद्द भइसक्यो हो, त्यो पर्दैन भनेर भन्छ नि, हो त्यो चाहिँ गलत हो भनेको क्या। आवश्यक त अनुग्रह पनि हो, यो विश्वास पनि हो, त्यसपछि पवित्र आत्माद्वारा व्यवस्था पालन पनि हो। बुझ्नुभयो?
What is the question?
His question is, before you told that this one grace and faith only, by grace and by faith we cannot keep the law. That is wrong. But now you are talking about the grace and faith only. That is the
Okay. Yes.
अनुग्रहबाट मुक्ति पाउनको लागि है, अनुग्रहबाट एउटा, अर्को के द्वारा? विश्वासद्वारा भन्ने कुरा हो अर्को। हजुर।
Okay. God's part, man's part.
र यहाँ दुईटा कुरा छ, अब यसलाई बुझ्नुहोस् है। एउटा चाहिँ परमेश्वरको तर्फबाट, अर्को चाहिँ कसको? मानिसको तर्फबाट।
What is the first God's part?
परमेश्वरको तर्फबाट पहिलो कुरा के हो?
Grace.
अनुग्रह।
Forgiveness.
परमेश्वरले दिनुभएको पहिलो के हो? अनुग्रह। अनुग्रह भनेको उहाँको क्षमा।
Before our committing, before our repentance, God already forgave us our sins. God's forgiveness is the first.
तपाईँले आफ्नो पाप स्वीकार गर्नुभन्दा अगाडि, आफ्नो पाप मानिलिनुभन्दा अगाडि, तपाईँले आफ्नो पाप चाहिँ परमेश्वर राख्नुभन्दा अगाडि नै उहाँले के गरिसक्नु भएको छ? हामी जन्मिनुभन्दा अगाडि नै क्षमा गरिसक्नु भएको छ।
Yes.
Man's part is first is commitment for faith.
र चाहिँ मान्छेको भाग चाहिँ के हो? विश्वास गर्नु अथवा परमेश्वरलाई के गर्नु? पापहरू सुम्पिनु।
We cannot make grace. We cannot make forgiveness. But God had already prepared, actually, God already gave His grace, His forgiveness before time began.
हामीले आफैलाई अनुग्रह बनाउन सक्छौँ? सक्दैनौँ। परमेश्वरले समयको सुरुवातीमा नै हाम्रो लागि पहिला नै के गरिसक्नु भएको छ? अनुग्रह दिइसक्नु भएको छ।
In man's part, what is the first?
मान्छेको भागमा चाहिँ पहिलो कुरा के हो?
विश्वास. Yeah, commit our sins. And then
परमेश्वरले अनुग्रहको रूपमा हामीलाई क्षमा दिइसक्नु भएको छ। परमेश्वरले त पहिल्यै दिइसक्नु भएको, अब हामीले गर्ने चाहिँ
And then grace of God, forgiveness of God is ours, is mine. Is mine, actually. Yeah, sorry.
र चाहिँ अनुग्रह चाहिँ परमेश्वरले प्रशस्त दिइरहनु भएको, क्षमा पनि उहाँले पहिल्यै गरिसक्नुभयो, अनुग्रह पहिल्यै दिइसक्नुभयो। हाम्रो काम चाहिँ के गर्नु? सुम्पिनु, समर्पण गर्ने। हाम्रो काम चाहिँ के हो? पापहरू सबै के गर्ने? समर्पण गर्ने। त्यसलाई के भन्छ? विश्वास भनेर हामी भन्छौँ। अनि 2 नम्बरमा हामीले त्यसपछि बल्ल परमेश्वरको अनुग्रह कसको हुन्छ? परमेश्वरको अनुग्रह मेरो हुन्छ। ल बुझ्नुभयो? म वक्तालाई नै अड्काइ अड्काइ बिस्तारै लेखिदिँदैछु, हेर्नु, तपाईँहरूले बुझ्नुपर्छ भनेर।
Yes.
पहिलो कुरा के हो? परमेश्वरले अनुग्रह गर्नु, उहाँको भाग उहाँले सकाइसक्नुभयो। अब हाम्रो भाग छ नि त बाँकी।
Yes, God can actually forgive sin. Forgives the sinner.
त्यही भएर परमेश्वरको भाग।
Even though the grace was given to us already before time began, but if the sinner does not accept, does not receive God's grace, he can never forgive the sinner, actually.
यद्यपि परमेश्वरको अनुग्रह चाहिँ हामी जन्मिनुभन्दा अगाडि दिएको भए पनि पापीले चाहिँ मरिकाट्टे परमेश्वरलाई पापै दिँदैन भने त्यो परमेश्वरको अनुग्रह उसले जिन्दगीमा कहिले पाउँदैन।
Yes, Isaiah chapter 44, verse 22. Yeah, I have already blotted out all your sins. But Isaiah chapter 55, verse 7, if you give up all your sins and then return to me, and then I will forgive you your sins.
Can actually forgive. आमेन। परमेश्वरले भन्नुभएको छ, तिमीले आफ्नो पापहरू त्यागेर, तिमीले सबै पापहरू चाहिँ मलाई दिएर तिमी आयौ भने बल्ल तिमीले के पाउनेछौ? क्षमा पाउनेछौ। God can actually forgive the sinners.
Yes, God can actually forgives the sinner.
परमेश्वरले
Even though he had forgiven the sinners, but if the sinner does not receive his grace, his forgiveness, he can never forgive the sinner, actually.
पापीलाई परमेश्वरको अनुग्रह चाहिँ, परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा बर्सिरहेको भए पनि, परमेश्वरको अनुग्रह भए पनि, यदि पापीले चाहिँ आफ्नो पाप परमेश्वरलाई सुम्पिन्न भने, आफ्नो पाप प्रभुलाई दिन्न भने, त्यो अनुग्रहले केही काम गर्यो त उसलाई? केही काम, उसको पाप कहिले पनि क्षमा हुन सक्दैन।
And so Isaiah chapter 44, verse 22, yes, God said, I have already forgiven your sins. I have blotted out your sins already. But if the sinner does not want to receive his grace, yeah, he can never forgive the sinner.
44 verse.
44 verse 22.
22.
Yeah.
यशैया
It is the first, okay? It is the second.
र चाहिँ एक नम्बर चाहिँ यशैया 44को 22 हो, दुई नम्बरमा चाहिँ यशैया 55को 7 पद हो। यदि यशैया 44को 22मा परमेश्वरले भनिसक्नु भएको छ, मैले तिम्रो पाप के गरिसकेको छु? क्षमा गरेको छु र त्यसलाई मैले के गरिसकेको छु? मेटाइसकेको छु भन्नुभएको छ। तर यदि पापीहरूले आफ्नो पापै परमेश्वरलाई सुम्पिन्न भने, आफ्नो पापै लगेर परमेश्वरलाई दिन्न भने अनुग्रहले केही काम गर्छ? केही काम गर्दैन। त्यही भएर परमेश्वर भन्नुहुन्छ, आफ्नो पापहरू ल्याऊ। परमेश्वरले पापीलाई के गर्नुहुनेछ? क्षमा गर्नुहुनेछ। हाम्रो गल्ती चाहिँ के रहेछ? पाप हामी दिँदै नदिने, राखेको राखै, दोहोऱ्याएको दोहोऱ्याइ, तेर्याएको तेर्याइ गर्ने त्यही पाप, तर परमेश्वरलाई मरिकाटे नदिने, त्यो चाहिँ हाम्रो गल्ती। परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। परमेश्वरले पापीलाई क्षमा गर्नुहुन्छ। कहाँको सोध्नुभयो? यो दुई नम्बर होइन त? परमेश्वरले पापीलाई क्षमा गर्नुहुन्छ पाप सुम्पियो भने। अनि बल्ल परमेश्वरको अनुग्रह कसको अनुग्रह हुन्छ? परमेश्वरको अनुग्रह कसको अनुग्रह भयो? हाम्रो अनुग्रह भयो।
If I ask the process of the grace, you can explain with Isaiah chapter 44, verse 22 first, and second, Isaiah 55, verse 7. That's the second.
र मैले तपाईँहरूलाई अनुग्रहको प्रक्रिया भनेर के गरी सोधेँ भने सुरुमा तपाईँले लेख्नुपर्छ यशैया 44को 22, त्यसपछि दोस्रो नम्बरमा यशैया 55को 7 पद। Grace.
Grace, salvation, yeah, are the same words actually.
अनुग्रह पाउनु, मुक्ति पाउनु भने एउटा।
Isaiah chapter 44, verse 22. First, second is Isaiah chapter 55, verse 7.
यशैया 55को 7ले के भन्छ? दुष्टले आफ्नो बाटो र अधर्मको आफ्नो विचार त्यागोस्, अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस्, उहाँले त्यसलाई कृपा गर्नुहुनेछ। बाटो त्यागेर आफ्नो, दुष्टले अधर्मीले आफ्नो बाटो के गर्नु पर्यो? त्याग्नु पर्यो भनेको आफ्नो पाप सबै परमेश्वरलाई दिनु पर्यो। अस्ति पनि त्यही भन्नुभएको थियो, येशू ख्रीष्ट 1000चोटि क्रुसमा टाङ्गिए नि पाप चाहिँ पापीले नदिएपछि उसको उद्धार हुँदैन भनेर चाहिँ अस्ति पनि त्यही भन्नुभएको थियो, होइन? येशू चाहिँ 1000चोटि नै क्रुसमा टाङ्गिए भने पनि पापीले चाहिँ आफ्नो पाप मरिकाटे येशूलाई दिँदैन भने चाहिँ स्वर्ग जान्छ त? जाँदैन नि त। त्यही भएर अनुग्रह चाहिँ प्रशस्त वर्षे पनि पाप चाहिँ नदिइसकेपछि हुँदैन।
Understand it?
हजुर, कुरा बुझ्नुभयो? 44, 22, हजुर। Is asking, we are writing just the Isaiah 44 verse 22 and Isaiah 55 verse 7. So if you ask the question, what is the process of the grace, we have to make this table or we'll just explain this two verse.
Good. Good.
What we'll do?
Yeah, you may explain these two verses. First is grace was given already, Isaiah chapter 44, verse 22. And then, yes, God can actually forgive the sinners, Isaiah chapter 55, verse 7.
र चाहिँ तपाईँले यही बक्सभित्र यही पदलाई हालेर ल यशैया 44को 22 यहाँ, त्यसपछि यो चाहिँ यशैया 55को 7। ल यो पहिलो नम्बरको पोइन्ट र दोस्रो नम्बरको पोइन्ट यही भित्र पद हालेर यो बक्स बनाएर लेख्दा हजुर। अनुग्रह पहिल्यै दिइसकेको थियो भन्ने चाहिँ यशैया 44को 22 भयो, मैले क्षमा गरिसकेको छु भन्नुभयो। त्यसपछि परमेश्वरले पापीलाई क्षमा गर्न सक्नुहुन्छ, दुष्टबाट फर्क्यौ, अधर्मीहरू फर्क्यौ भनेको चाहिँ पाप क्षमा गर्नुहुन्छ भनेर। अनुग्रहको प्रक्रिया प्रश्न पनि लेखिदिउँ। अनुग्रहको हामीमा अनुग्रह कसरी आउँछ भन्नु खोजेको। अनुग्रहको प्रक्रिया लेख्नुहोस् भनेर आयो भने
She is not sleeping. Don't stimulate.
अनुग्रहको प्रक्रिया लेख्नुहोस्। यो बक्स बनाउने परमेश्वरको भाग अनुग्रहको उहाँले क्षमा गरिसक्नुभयो। अब हाम्रो भाग चाहिँ समर्पण गर्ने भयो। त्यसपछि परमेश्वरले पापीलाई क्षमा गर्नुहुन्छ अनि बल्ल परमेश्वरको अनुग्रह मेरो अनुग्रह हुन्छ भनेर यो बक्स बनाउनु भयो। त्यो चाहिँ अनुग्रहको प्रक्रिया हो। यो 1 नम्बरमा यशैया 44:22 लेख्ने, उहाँ छ नि बक्सभित्र। 2 नम्बरमा चाहिँ यशैया 55:7 पद लेख्ने।
Okay, thank you. धन्यवाद.
धन्यवाद। ल।
धन्यवाद. Okay, it's time to close.
ल, समय पनि ठ्याक्कै सक्यो। कुरा बुझ्नुभयो होला भन्ने आशा छ।
Okay, Indian students.
ल,
Indian students, please make me a good teacher.
मलाई राम्रो शिक्षक बनाउनु होला भनेर भन्दै
Maybe Dr. Das maybe complain of me. Why?
हाम्रो विद्यार्थी लगेर त भुसुक्कै बिगारेर पठाउनु भएछ भनेर डाक्टर दासले मलाई पछि नभन्नु भएको होस् भन्दै हुनुहुन्छ।
Maybe. Okay, anyway. Understand it all?
सबैले बुझ्नुभयो अनुग्रह भनेको के, विश्वास भनेको के, पाप क्षमा कसरी पाइन्छ भन्ने बुझ्नुभयो नि होइन?
Okay, let's pray. Father in heaven, thank you for giving us this beautiful gospel again this morning.
स्वर्गीय पिता, धन्यवाद छ यो सुन्दर बिहानमा फेरि तपाईँले सुन्दर सुसमाचार दिनुभयो।
Please help us to understand your very important truth.
कृपया हामीलाई प्रभु, हामीलाई तपाईँको महत्त्वपूर्ण सत्यता जान्नको लागि सहायता गर्नुहोस्।
Father, please forgive us.
पिता, हामीलाई क्षमा गर्नुहोस्।
Yes, we have committed a sin, breaking the pledge.
प्रभु, हामीले बाचा गर्छौँ, तोडिहाल्छौँ, त्यस्तो किसिमको पाप हामीले धेरै गरिरहेका छौँ।
We need your Holy Spirit.
प्रभु, हामीलाई तपाईँको पवित्र आत्मा चाहिन्छ।
Without your Holy Spirit, we cannot keep the pledge.
र प्रभु, तपाईँको पवित्र आत्मा बिना हामी कुनै पनि व्यवस्था अथवा कुनै पनि बाचा हामी पालना गर्न सक्दैनौँ।
Please, please speak to us.
प्रभु, कृपया हामीसँग बोल्नुहोस्।
We want to hear your voice.
हामी तपाईँको आवाज सुन्न चाहन्छौँ।
Before returning, we should hear, listen to your voice.
हामी घर फर्किनुभन्दा अगाडि तपाईँको आवाज सबैजनाले सुन्नै पर्छ प्रभु।
Thank you again, Father. In the name of Jesus we pray.
धेरै धन्यवाद छ पिता। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.